काठमाडौँ भक्तपुर प्रमुख प्रवेशद्वार कोटेश्वरको जामले सर्वसाधारणलाई मात्र नभई ट्राफिक प्रहरीलाई समेत सकस भइरहेको छ। धुवाँ, धुलो र चालकको गालीबाट ट्राफिक प्रहरी नै आजित भइरहेका छन्। प्रविधि नहुँदा चौबिसौँ घण्टा चोकमा बसेर सिटी फुक्दै हातको इसाराले ट्राफिक व्यवस्थापन गर्न बाध्य छन् ट्राफिक प्रहरी।
दिनानुदिन बढ्दै गएको सवारी चाप अनुसारको चाहिँ भौतिक पूर्वाधार नभएकोले अब त्यो अनुसारले त्यहाँ चाहिँ जाम हुने गरेको छ। जस्तो बालकुमारीबाट चाहिँ यता तिनकुनेतिर आउने चाहिँ फराकिलो सडक छ। त्यस्तै गरेर भक्तपुरबाट चाहिँ बानेश्वर अथवा चाहिँ बालकुमारी जाने बाटो फराकिलो छ।
त्यसो त कोटेश्वरको ट्राफिक जाम व्यवस्थापनकै लागि काठमाडौँ महानगरपालिकाले पनि आकाशे पुल निर्माण, अन्डरपास, ट्राफिक बत्तीको व्यवस्थापन र विकल्पको रूपमा नयाँ रुट निर्माणका लागि योजना अघि सारेको छ।
भक्तपुरबाट आउने बसलाई सिधै कोटेश्वर चाहिँ नआउने, जो चाहिँ पाटन क्षेत्र जाने बसहरूलाई चाहिँ सिधै चाहिँ अब उता चाहिँ बालकुमारी क्षेत्रभित्र लान सक्ने एउटा बाटो छ। त्यसको चाहिँ 32 वडाको ठ्याक्कै चाहिँ दक्षिण साइडमा हामीले चाहिँ कोरिडोर बनाएर अथवा त्यहाँ कोरिडोर पनि सडकले बनाइसकेको अवस्था छ। त्यो बाटोलाई प्रयोग हुँदै बालकुमारीसम्म लान सकिन्छ।
जामका कारण सर्वसाधारणले पनि सास्ती नै खेप्नु परेको छ। 10 बजेको अफिस भ्याउनका लागि पनि एकाबिहानै हिँड्नुपर्ने बाध्यता छ यो सडक प्रयोग गर्नेहरूलाई।
हामीलाई बानेश्वर पुग्नका लागि होइन, जस्तै एभरेज टाइम कति लाग्छ, त्यसको आधी घन्टा त यही तपाईँको लोखण्डलीदेखि कोटेश्वरसम्म नै आउन लाग्छ।
सबभन्दा बढी जामको समस्या भोगेका छौँ हामीले, जामको र त्यसपछिबाट चाहिँ यो वारी जान पारी आउनलाई, अब उतातिर जानलाई, अब त्यसपछि चाहिँ हामीले सबभन्दा मेरो समस्या चाहिँ हामीले त्यही नै भोगिरहेका छौँ। यहाँबाट अब पारी जान पनि लगभग 10 मिनट त अब गाडी ओहोरदोहोर गरिरहेको छ। अब त्यो गाडी नरोकुन्जेल त हामीले 10-15 मिनट त हामी जाममै पर्यो।
काठमाडौँ भक्तपुरको प्रमुख प्रवेशद्वार कोटेश्वरमा अर्नीको राजमार्ग भएर राजधानी प्रवेश गर्ने सवारीका कारण पनि जामको समस्या बढी भएको हो।
कोटेश्वरमा दर्जनौं यात्रु अलपत्र पर्ने यो पुरानै समस्या हो। समाधानका धेरै उपाय सोचिए पनि अहिलेसम्म लागू हुन नसक्दा समस्या जिउका तिउ रहेको छ। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।